गाह्रो हुँदाखेरि र सहज सजिलो छिटो मिठो मान्छे तुइन तरेको देखेको थिइनँ साथीहरू। दार्चुलामा माननीय हर्क साम्पाङ उपस्थित हुनुभयो सञ्जाल मार्फत देखेर एउटा भिडियो सेयरका कारण पुल बनिरहेछ। तुइनबाट छिटो मिठो सजिलो सामानहरू पनि पुल बनाउने स्थानमा बनाएर यसरी छिटो र सहज हुने रहेछ। मान्छे तरेको त देखेको थिएन। यस्तो तरिकाले छिटो होस् भनेर समाधानको बाटो खोजी खोजी दार्चुलामा पुल बनिरहेछ। माननीय हर्क साम्पाङको अभियान र उहाँले सोच्नुभएको परिकल्पना अनुसार दुम्लिङमा पुल यो अवस्थामा पुगिसकेको छ। दर्शकहरू, भट्टाभट श्रमदाताहरू काममा खटिराख्नु भएको छ। ग्रुप ग्रुप गएर टाढाबाट काम बन्छ, बोलेपछि सक्छ। यही हो हर्क साम्पाङको माननीयको भिजन मिसन। दिनरात खटिराख्नु भएको छ। त्यहाँ जानुहुने पत्रकारज्यूहरू पनि र निरन्तर खटिराख्नुहुने माननीय हर्क साम्पाङको मिसन, भिजन र परिकल्पनालाई पुरा गर्नलाई अघि बढिराख्नु भएको छ। सबैलाई धन्यवाद दिँदै म चाहिँ मेरो कुलुङ च्यानलमा एक दुई शब्द राख्न खुसी व्यक्त गर्न मनपर्छ। यो तरिकाबाट मान्छे तार्न मात्रै होइन, तुइनबाट वारपार निकै टाढा भयो भने, अप्ठ्यारो भयो भने सामानहरू पनि यसरी सजिलो र छिट्टो माध्यम हुने रहेछ है दर्शकहरू। अप्ठ्यारो र गाह्रो स्थितिमा यो तरिका काम लाग्ने रहेछ। हजुरहरूले सबैले हेरिराख्नुहोला, हाम्रै ठाउँतिर पनि बनाउँदा हुने रहेछ। हस् त, धन्यवाद। अहिलेलाई बाई।